आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नारे नारे नारे। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ। जु जु नारे नारे नारे। प्लिज डान्स गरिदिनु होला कापमा काप। भावना मेरो कमजोरी हुन सक्छ, भाते तर होइन। भोलिको दिनमा सम्झिने मान्छे नबनोस् यो मनले भनेको हो नि। जु जु नारे नारे नारे। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नारे नारे नारे। जोबन त्यसै जान्छ सम्झे सम्झना मात्र बाँकी त्यसैले। नसालु आँखा गुलाबी उठ्यो तिम्रै नै हो भनी माया सुन्न चाहन्छु। जु जु नारे नारे नारे। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नारे नारे नारे। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ। जु जु नारे नारे नारे।
ए होइ जानै खायो उसको मायाले, ए होइ मोहनी लायो उसको छायाले, ए होइ जानै खायो उसको मायाले, ए होइ मोहनी लायो उसको छायाले। बजाइराख्ने चम्बालाई, चौरीको छुर्पीमा माया र पिरती सटाउ भन्ने च्याम्बालाई, भेडीको गोठमा चोरडम्फू बजाइराख्ने च्याम्बालाई, चौरीको छुर्पीमा माया र पिरती सटाउ भन्ने च्याम्बालाई, आप्पा र आमाले मान्यो है भने देउराले भाटी ढोगिदिउँला, कालो त भले कालो पाइलाई औँसीको रातमा भोगिदिउँला, भोगिदिउँला। ए होइ जानै खायो उसको मायाले, ए होइ मोहनी लायो उसको छायाले, ए होइ जानै खायो उसको मायाले, ए होइ मोहनी लायो उसको छायाले। भोक लाग्छ न निन्द्रा लाग्छ सतायो उसको छायाले, नगरी खानु नमरी जानु बनायो उसको मायाले, न भोक लाग्छ न निन्द्रा लाग्छ सतायो उसको छायाले, कालिलो उमेरमा मर्छु बुढ्याएर सपनी राम्रो देख्दिन, सात गाउँसम्म च्याम्बा जस्तो मर्दको छोरा भेटिएन, भेटिएन।
स्टेजमा निम्त्याउन चाहन्छु। गीतको बोल रहेको छ उदिला नोम्बे।
हुँदा माया मेरी तिम्रो याद साह्रै आउँछ, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा। बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै होली, हेर्दै होली, हेर्दै होली।
शेर्पा युथ क्लबको प्रस्तुति रहेको छ सेलो गीत। गीतको बोल रहेको छ सुपारी जाइको माला।
र कलाकारहरू हुनुहुन्छ तेम्बा शेर्पा, तेन्जिङ नोर्बु शेर्पा र दावा भोटी शेर्पा।
स्टेजमा उहाँहरूलाई हार्दिक स्वागत गरौँ।
सुपारी जाइको माला गयो जन्जला। सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला। कान्छीलाई लाने मै गए यो जन्जला, गए यो जन्जला हो साइलो गए यो जन्जला।
दोर्जे शेर्पा, कृपया दोर्जे शेर्पाज्यूलाई स्टेजमा यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला।
टसी दाले सबैलाई।
दोर्जे शेर्पा, कृपया दोर्जे शेर्पाज्यूलाई स्टेजमा यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला।
टसी दाले सबैलाई।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा चोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा चोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। कोही पूर्ण खेलेको वनपाखामा, खेल्ने गरी त्यो सानैमा, लुकामारी खेलेको वनपाखामा, खेल्ने गरी त्यो सानैमा, एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा, बगरमा हामी डुलेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
खेल्ने गरिदेऊ सानैमा, सुकुमारी खेलेको नौ डाँडामा, खेल्ने गरिदेऊ सानैमा, बादल पारीको मायाको सानो गाउँमा, बादल पारीको मायाको सानो गाउँमा, सँगसँगै हामी डुलेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, सङ्गिनीले आँखा चोखैको झझल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा चोखैको, आउँछ अझै झझल्को, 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 आउँछ अझै झझल्को।
ह्याप्पी लोसार! हाँस्नका लागि स्टेजमा वरिष्ठ हास्य कलाकार पासाङ टी शेर्पालाई म निम्त्याउन चाहन्छु।
लोसार आउन अलिकति बाँकी छ। आजको गुथुक चाहिँ साह्रै मिठो, थपेर खानु जाउँ कि भनेर लाज लाग्यो, फेरि थप्ने एकदम मन लागेको थियो। ए भाइ बाँकी छ भने राखिदियो है। पनि नजिक नजिक आयो, कतिपयले त घरको गुथुक पनि खाइसक्नु भएको छ र अब कतिले यहाँ खाइसक्नुभयो, फेरि घरमा गएर खानु होला। अब मेरो भाग्यले साथ दियो भने म पनि घरमा गएर खान्छु। यहाँ स्वाद चाखिहालेँ, मैले भनिहालेँ साह्रै मिठो थियो, थपौँ थपौँ जस्तो लाग्थ्यो, फेरि थप्नु जाने लाज लाग्यो, साह्रै स्वादिष्ट गुथुक थियो। अब पासाङ टी शेर्पाले हँसाउँछ भनेर तपाईँले चाहिँ मलाई यहाँ तपाईँहरूको अगाडि म उभिएको छु। रुवाउँ भने पनि के रुवाउनु, तपाईँहरू हाँसै आउँदैन होला। म जति रोए पनि तपाईँहरू हाँस्नुहुन्छ, त्यो मलाई थाहा भएको कुरा हो। सधैँ म बौद्ध घुम्थेँ, कति बौद्ध घुम्नु आफू एउटा बुद्धिस्ट हो, जहाँ गयो भने आफू बुद्धिस्ट नै हो भने मेरो पाला हिजो म पशुपतिनाथ गएँ, राति 4 बजी उठेर पशुपतिनाथ गएँ, लाइनमा बसेँ, लाइनमा बसेको गौशालासम्म लाइन रहेछ। सानो मान्छे, मान्छेको टाङमुनिबाट छिर्दै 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 अगाडि पुगेँ। शेर्पाहरू भएको बापु बखु लाउँछु, बखुमा अल्छी छ भने कुर्ता सुरुवाल लगाएको हुन्छ, स्वातै छिर्यो म त अगाडि पुगिहालेँ। अनि कोही कोही आइमा चाहिँ साडी लगाएको हुन्छ, मेरो पाला बिस्तारै पछाडिबाट साडी स्वात्तै ताने, फेरि यता अगाडि स्वात्तै ताने, मुनिबाट सुतै छिरे अगाडि फुत्त भइहाल्यो। हुँदा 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 3 बजीदेखि म लाइनमा बसेको, ठ्याक्कै 4 बजेर 4:30 बजी म पशुपतिनाथको गेटमा पुगेँ। अनि मनबाट भगवानै हो, हिन्दू पनि भगवानै हो, बुद्धिस्ट पनि भगवानै हो, क्रिस्चियन पनि भगवानै हो, इसाई पनि भगवान हो, सब चिज भगवान हो, पशुपतिनाथको पनि दर्शन गरिहालौँ भनेर मेरो पाला गएँ। हिन्दूको विधि पुऱ्याउनुको लागि मेरो पाला जल अनि पैसा अनि लगेर मेरो पाला पशुपतिनाथको ढोकाबाट मैले जय शम्भो भनेर चढाएँ, पानी जल चढाएँ, झाक पानी पनि यसो छ्यापेँ। शिवजी रिसाउनु भयो, मूर्ख मूर्ख बालक, तँलाई लाज लाग्दैन, बिहान बिहान आएर मेरो निन्द्रा भङ्ग गर्ने, यस्तो चिसो मौसममा चाहिँ मलाई मेरो अनुहारमा चाहिँ पानी छेप्काएर चन्चुन पैसाले मेरो गालामा हानेर मेरो कानमा ठुलो घन्टी बजाएर मलाई डिस्टर्ब गर्ने मूर्ख मनुष्य भन्यो। मलाई डर लाग्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, म सधैँ बौद्धमा गएर कोरा मात्रै गर्ने बानी, अझ म पनि हिन्दू भएर मैले हजुरलाई यसो चढाउँदाखेरि मबाट केही गल्ती भएछ प्रभु, मलाई माफ पाउनु। मूर्ख बालक भन्, तिमीहरू भक्त भएर चाहिँ मलाई सधैँ जहिले पनि डिस्टर्ब गर्छौ, चिसो पानीले मलाई चाहिँ छ्याप्ने, मेरो गालामा खुद्रेर पैसाले हान्छस् भने हजारको नोटले हान्न, त्यो चाहिँ अब 1-2 रुपियाँले के हान्छस्, हिम्मत छ भने हजारले हान, हजारले भनेर भन्नुभयो। प्रभु बालबच्चा पाल्नुपर्छ प्रभु, हजारको नोटले के हान्नु, फेरि हाम्रो त लोसार पनि नजिक नजिक आयो प्रभु, यही 2-3 रुपियाँ स्वीकार्नुहोस् प्रभु।
म हजारको नोटले हान्नै सक्दिनँ, मेरो हजारको नोटले हजुरको मुखमा हान्यो भने मेरो बालबच्चाको मुखमा चाहिँ के हान्ने प्रभु भने। शिवजीले भन्यो, हान्छस् भने हिम्मत छ भने हजारको नोटले हान, आइन्दादेखि त्यो 2-3 रुपियाँको त्यो चन्चुन पैसाले मेरो गालामा नहान, हामीलाई दुख्दैन। प्रभु क्षमा पाऊँ प्रभु, आइन्दामा हान्दिनँ। भन् तँलाई वरदान दिउँ या शराब भन्यो। प्रभु शराब नदिनुहोस् प्रभु, भर्खर लोसार आउँदै त तपाईँलाई शराब दियो भने त खाप्सी पनि खानु पाउँदैन, गुथुक पनि खानु पाउँदैन, छाबु पनि खानु पाउँदैन प्रभु। मेरो घरमा सबै रेडी भइरहेछ लोसारको प्रयोग परिकार, त्यो खानु पाउँदिनँ प्रभु, मलाई शराब नदिनुहोस् भनेको। आइन्दा त्यसो नगर मूर्ख बालक, अरू सबलाई भनिदिनु होला, आइन्दा मलाई चिसो पानीले बिहानै 4 बजीतिर चिसो पानीले नछेप्नु, खुद्रा पैसाले मेरो गालामा नहान्नु, हामीलाई दुख्दैन। र घन्टी बजाएर मेरो कानमा डिस्टर्ब नगर्नु, मेरो निन्द्रा भङ्ग नगर। भन तँलाई शराब दिउँ कि आशिक दिउँ भने, प्रभु मलाई आशिक दिनुहोस् प्रभु, मलाई शराब नदिनुहोस्। मैले आशिक दिएको साटो तँलाई, तैँले मलाई के दिन्छस् भने, प्रभु अब म तपाईँलाई चिसो पानीले पनि हान्दिनँ, खुद्रा पैसाले तपाईँको गालामा पनि हान्दिनँ, घन्टी बजाएर तपाईँको कानमा डिस्टर्ब पनि गर्दिनँ प्रभु, म लोसारको परिकार ल्याइदिन्छु। भन के ल्याइदिन्छस् भने, प्रभु म तपाईँलाई गुथुक पनि ल्याइदिन्छु, हाम्रो चाहिँ छङ्गु भन्ने हुन्छ, बिहान उठेर तातो तातो छङ्गु ल्याएर म भोलि बिहान आउँछु प्रभु भनेको। यो शेर्पाको बच्चाले मलाई बिहान बिहानै तातो तातो छङ्गु खुवाउने भयो। भन कति बजी ल्याउँछस्? प्रभु 3 बजी ल्याउँछु प्रभु। छङ्गुमा के के हालेको हुन्छ? प्रभु चम्बा हालेको हुन्छ, अनि 9 थरी गेडागुडीहरूले हालेर त्यसमा छ्याङ मिसाएको हुन्छ प्रभु। तिमीहरू शेर्पाले बिहान बिहानै छ्याङ खान्छ? प्रभु शिवरात्रिको दिनमा हजुरहरूले बिहान बिहानै भाङ खाएको जस्तै छङ्गुको दिनमा हामीले बिहान बिहानै छ्याङ खान्छ प्रभु। भनेपछि हाम्रो भाङ र तिमीहरूको छ्याङ एउटै हो प्रभु। हजुरको भाङ खाए पनि लाग्ने हो, हाम्रो छ्याङ खाए पनि लाग्ने हो प्रभु, एउटै एउटै हो। त्यसो भएदेखि यो भाङ मेरो चाहिँ ध्यानबाट बनेको हो, यो छ्याङ पनि मेरै उसबाट बनेको होला है भन्ने बेला सोधेँ, प्रभु हजुरको कृपाले बनेको होइन प्रभु, छ्याङ त मर्चाको कृपाले बनेको प्रभु। भनेपछि छङ्गु कति बजी ल्याउँछस्? प्रभु म 3 बजी ल्याइदिन्छु प्रभु। त्यसो भएदेखि भनिदिनु तिमीहरूको सबै शेर्पा भक्तहरूलाई, छङ्गु चाहिँ खानु, हाम्रो भाङ खाए पनि लाग्छ, छङ्गु खाए पनि लाग्छ, एउटा प्रसादको रूपमा मात्रै खानु, खानु पायो भने डेक्ची नै स्वाहा नपार्नु भनिदिनु शेर्पाहरूलाई भनिदिनु भन्यो। हस् प्रभु म भनिदिन्छु प्रभु। ए प्रभु म 3 बजी आइपुगेँ प्रभु, म घन्टी सन्टी बजाउँदैन प्रभु, अब तपाईँलाई चिसो पानी छ्याप्दिनँ, त्यो पैसाले पनि गालामा हान्दिनँ, भोलि बिहान बिहानै सुच्या पनि ल्याइदिन्छु प्रभु। सुच्या के हो सुच्या भनेको? हामी भगवान्ले सु खान्छ भने, सु भनेको प्रभु नुन हालेको प्रभु, कहाँ भगवान्ले सु चढाउँछ, हामी त सुच्या भनेको नुन चिया भनेको प्रभु हामीले। हस् प्रभु म बिहान ल्याइदिन्छु। तथास्तु, राम्रोसँग लोसार मान्नु, धेरै जाँड रक्सी खान्छ रे शेर्पाहरू, शेर्पाहरू जाँड रक्सी खाएर चाहिँ धेरै लड्छ भने सुनेको थिएँ, तिमीहरूको शेर्पा जातिले भनिदिनु होला, म एउटा हिन्दूको भगवान् भए पनि मेरो तथास्तु छ भनिदिनु होला भनेर वरदान पठाएछ। यो सबै मैले सुनाउँदै शिवजीलाई भोलि बिहानै छङ्गु र सुच्या पुऱ्याउनुपर्छ भन्दै मेरो दुई शब्द यो टुङ्ग्याउँछु।
नृत्य रहेको छ आपता गङदाङ र कलाकारहरू हुनुहुन्छ छिरिङ शेर्पा, पेम्बा शेर्पा, दावा शेर्पा र काजी शेर्पा।
आपत गङदान मावली स्याङदान खेबिन राम्रो भइमै च्याङ खेलौँ कि जुहारी। खेबिन राम्रो भइमै च्याङ खेलौँ कि जुहारी।